पुसको महिना। बाहिर शीतले कट्याङ्ग्रिएको रात जस्तै भित्र एउटा अँध्यारो छिडीको साँगुरो कोठामा एउटी बुढी आमा थोत्रो गुन्द्रीमा लडिरहेकी थिइन्। उमेरले 65 नागेकी रमामायाको शरीरमा मासुभन्दा बढी चाउरिएका छाला र हाड मात्र बाँकी थिए। उनले ओढेको एउटा पुरानो रङ उडेको पछ्यौरीले पुसको सिरेटोलाई छेक्न सकिरहेको थिएन। चिसो भुइँको ओसले गर्दा उनलाई कडा निमोनिया भइसकेको थियो। खोकीले उनको छाती भित्रैबाट च्यातिने जस्तै हुन्थ्यो, तर उनी आवाज बाहिर नआओस् भनेर आफ्नै मुखमा च्यातिएको बर्को खोज्थिन्, किनकि माथिल्लो तल्लामा सुतेकी उनकी बुहारीको निन्द्रा बिथोलियो भने भोलि बिहानै उनको भागमा गालीको अर्को वर्षा हुने पक्का थियो। रमामायाको मनमा बारम्बार एउटै कुरा खेलिरहन्थ्यो। जुन छोरालाई हुर्काउन मैले यो शरीरको रगतलाई पानी बनाए, आज त्यही छोराको महलमा म एउटा बेवारिसे कुकुर जस्तो कसरी भएँ? घटना आजभन्दा ठिक 1.5 वर्ष अगाडिको हो। रमामायाको श्रीमान बितेको 20 वर्ष भइसकेको थियो। 30 वर्षको कलिलो उमेरमा सिन्दुर पुछिएपछि उनले आफ्नो एउटा मात्र छोरो विकासको अनुहार हेरेरै बाँकी जिन्दगी कटाउने निदो गरिन्। अर्काको खेतमा मेलापात गरेर इट्टा बोकेर भोकै सुतेर भए पनि छोरालाई सहरमा पढाएकी थिइन्। विकासले पनि आमाको दुःख बुझेको जस्तै गर्थ्यो। पढाइसकेर एउटा सानो जागिर खाएपछि विकासले आफ्नै रोजाइमा कवितासँग बिहे गर्यो। जब कविता रातो घुम्टो उडेर घर भित्रिन्, रमामायालाई लाग्यो, मेरो जिन्दगीको दुःख अब सकियो, मैले बुहारी होइन छोरी पाएको छु। सुरुका केही महिना कविताले साँच्चै नाटकको हद पार गरेकी थिइन्। बिहानै उठेर चिया पकाउने रमामायालाई तातो पानी ल्याइदिने, गोडा मिचिदिने गर्थिन्। आमा, तपाईँले जिन्दगीभरि धेरै दुःख गर्नुभयो, अब यो घरको जिम्मा मलाई दिनुहोस्, तपाईँ आराम गर्नुहोस्। कविताका यी चिल्ला कुराले रमामायाको आँखा रसाउँथ्यो। सबै कुरा सामान्य चलिरहेको थियो। एक दिन साँझ विकास र कविता रमामायाको छेउमा आएर बसे। कविताले निकै सुस्तरी र मायालु स्वरमा भनिन्, आमा, विकासको जागिरले मात्र घर चल्न गाह्रो भयो। उहाँको अफिसमा साह्रै हेप छन् रे। एउटा सानो पसल खोल्ने विचार गरेका छौँ, तर ब्याङ्कले जग्गा धितो नराखी लोनै दिन्न भन्यो। जग्गा त तपाईँको नाममा छ फेरि। रमामायाले एक सेकेन्ड पनि नसोची भनिन्, मेरो को छ र नानी यो दुनियाँमा? जे छ सबै तिमीहरूकै त हो नि। म मरेर लानु के छ र? भोलि नै गएर पास गरिदिन्छु। भोलिपल्ट मालपोत कार्यालयमा रमामायाको ल्याप्चे कागजमा मात्र लागेको थिएन, उनको बाँकी जीवनको मृत्यु पत्रमा लागेको थियो। जग्गा र घर विकास र कविताको नाममा संयुक्त पास भयो। मालपोतबाट फर्किँदा कविताले सासूलाई ट्याक्सीमा राखेर ल्याएकी थिइन्। बाटोमा जुस पनि खुवाएकी थिइन्, तर त्यो उनको अन्तिम सत्कार थियो। जग्गा पास भएको ठिक तेस्रो दिन रमामाया बिहानै उठेर पशुपतिनाथ दर्शन गर्न गएकी थिइन्। दिउँसो घर फर्किँदा उनको अनुहारमा उडेको रङ कहिले फर्किएन। उनले सधैँ सुत्ने घाम लाग्ने कोठा खाली थियो। उनका पुराना लुगाफाटा, पूजा गर्ने तामाका भाँडा र उनको श्रीमानको अन्तिम चिन्ह रहेको एउटा पुरानो टिनको बाकस घरको सबैभन्दा तल भर्याङ मुनिको अँध्यारो छिडीमा फालिएको थियो, जहाँ पहिले दाउरा र कवाडी सामान राखिन्थ्यो। ए बुहारी, ए विकास, मेरो सामान किन तल राखेको? रमामायाले आत्तिएको स्वरमा सोधिन्। कविता भान्साबाट निस्किन्। आज उनको स्वरमा मिठास थिएन, अनुहारमा त्यो सामान पनि थिएन। एउटा क्रूर मुस्कानसहित उनले भनिन्, त्यो कोठामा अब घाम लाग्छ? म त्यहाँ मेरो र विकासको कपडा सुकाउने ठाउँ बनाउँछु। तपाईँलाई सुत्न तलकै कोठा ठिक छ त? माथि तल गर्न गाह्रो नि हुन्न? अनि त्यो कबाडी बाकसले मेरो घर फोहोर नबनाउनुहोस् त। तर बुहारी, त्यहाँ त देउसी अँध्यारो हुन्छ, हावा पनि छिर्दैन, भुइँ चिसो छ। यत्रो वर्ष अर्काको गोठमा सुतेर हुर्केको मान्छेलाई अहिले घाम लाग्ने कोठै चाहिने? जति दिएको छ त्यतिमा चित्त बुझाउनु पर्छ। मेरो घर हो, मेरो नियम चल्छ नि। कविताको यो वाक्यले आमाको छातीमा कसैले छुरा घोपे जस्तै भयो। उनले आशाको नजरले छोरा विकासतिर हेरिन्। विकास सोफामा बसेर ल्यापटप हेरिरहेको थियो। आमाले हेर्दैछिन् भन्ने थाहा पाएर पनि उसले नदेखे झैँ गरी अनुहार अर्कोतिर फर्कायो। त्यो दिन रमामायाले बुझिन्, सम्पत्ति हस्तान्तरणसँगै यो घरमा उनको हैसियत आमाबाट बोझमा परिणत भइसकेको छ।
दिनहरू बित्दै गए। अब घरको माहौल पूर्ण रूपमा फेरिएको थियो। रमा मायालाई बिहान एक कप चिसो चिया र दिउँसो उब्रिएको बासी खाना एउटा कुचिएको थालमा दिइन्थ्यो। एक दिन दिउँसोको कुरा हो। रमा मायालाई ग्यास्ट्रिकले सताएर पेटमा आगो बलिरहेको थियो। हिजो बेलुका पनि उनले खान पाएकी थिएनन्। भोक सहन नसकेर उनी सुस्तरी भान्सामा पसिन्। कसौडीमा अलिकति चिसो भात उब्रिएको थियो। उनले काप्दै गरेको हातले त्यो भात झिकेर अलिकति नुनसँग मुस्न मात्र के लागेकी थिइन्। पछाडिबाट कविताले च्याप्प उनको हात समातिन्।
चोर जसरी भान्सामा किन छिरेको?
कविताले यति जोडले चिच्याइन् कि रमा मायाको हातबाट भात भुइँमा खस्यो।
बुहारी, हिजोदेखि केही खाएको छैन, पेट पोलेर सहन नसकेर अलिकति झिकेकी। नसोधिकन किन छोएको मेरो भान्सामा? यो घरमा अब तपाईँको राज चल्दैन भन्ने थाहा छैन?
यति भन्दै कविताले त्यो भुइँमा खसेको भात र कसौडीमा बाँकी रहेको भात जति सबै बढारेर डस्टबिनमा फ्यालिदिइन्।
बरु बाटोको कुकुरलाई दिन्छु, तर यसरी चोरी गरेर खानेलाई एक गेडा पनि दिन्न म। जानुहोस् तल आफ्नो दुलोमा।
रमा माया आँसु पुस्दै तल झरिन्। धाराको चिसो पानी पिएर उनले आफ्नो भोक मारिन्। बेलुका छोरा अफिसबाट आउँदा उनले सोचेकी थिइन् छोरालाई भन्छु, तर कविताले पहिले छोरालाई उल्टो कुरा लगाइसकेकी थिइन्।
तिम्रो आमाले आज भान्सामा छिरेर दुधको भाँडो फुटाइदिन्, सबै फोहोर गरिन् नि।
विकासले आमालाई सोधे नसोधी तल आएर भन्यो,
आमा किन बुवालाई दुःख दिनुहुन्छ? चुपचाप तल बस्न सक्नुहुन्न? कति किचकिच गर्न सकेको?
आफ्नै रगतले यस्तो बोलेपछि रमा मायाको ओठ सिलाइयो। उनले अब कहिले केही नमाग्ने कसम खाइन्। केही महिनापछिको कुरा हो। घरमा कविताका माइती पक्ष र केही धनी साथीहरू पाहुना भएर आएका थिए। भान्सामा मासु र अनेक परिकार पाकिरहेको थियो। मासुको बास्नाले रमा मायाको पेट भोकले बटारियो, तर उनी डराएर माथि गएनन्। बेलुका पख निकै तिर्खा लागेपछि उनी पानी खान सुस्तरी भर्याङ उक्लिएर माथि गइन्। उनले लगाएको लुगा च्यातिएको र महिनौदेखि नधोएको कारणले मैलो थियो। उनलाई देख्ने बित्तिकै कविताको साथीहरूले मुख खुम्चाए। पाहुनाहरूले नदेख्ने गरी कविताले सासूको हात झड्काउँदै भान्साको कुनामा तानिन्।
किन माथि आएको? मेरो बेइज्जत गर्न? भिखारी जस्तो अनुहार लगाएर पाहुनाको अगाडि आउन लाज हुँदैन भनेको।
डरले कापिरहेको रमा मायाले पानीको जग समाउन खोज्दा उनको हातबाट चिप्लिएर एउटा महँगो सिसाको ग्लास भुइँमा खसेर फुट्यो। सिसा फुटेको आवाज सुनेर विकास पनि भान्सामा आयो। कविता आगो भइन्।
देख्नुभयो तपाईँको आमाको ताल? मेरो 2000को ग्लास फुटाइदिन्। एउटा काम राम्रोसँग गर्न आउँदैन, खालि नोक्सान मात्र गर्छे।
रमा मायाले रुँदै भनिन्,
हात कापेर खस्यो नानी, मैले जानी जानी फुटाएको होइन। चुप लाग्नुहोस् है, आफूले फुटाउनु भयो आफै सोर्नुहोस् त।
कविताले कुचो दिनुको सट्टा रमा मायालाई भुइँमा बस्न बाध्य पारिन्। विकास त्यही उभिएर हेरिरह्यो। बुढी आमा भुइँमा बसेर नाङ्गो हातले सिसाका टुक्राहरू टिप्न थालिन्। एउटा धारिलो सिसाले उनको बुढी औँला नराम्ररी काट्यो। रगत तप तप भुइँमा खस्यो। तर न छोराले उनलाई उठायो न बुहारीले। रगत बगिरहेको हात लुकाउँदै उनी रुँदै भर्याङ झरिन्। माथिबाट छोरा र पाहुनाहरू ठूलो स्वरमा हाँसेको आवाज आइरहेको थियो, तर कसैलाई त्यो अँध्यारो कोठामा रगत र आँसु बगाइरहेकी आमाको वास्ता थिएन। समय बित्दै जाँदा रमा मायाको शरीरले पूर्ण रूपमा हार खायो। चिसो भुइँ, कुपोषण र मानसिक तनावका कारण उनलाई गम्भीर निमोनिया भयो। उनी ओछ्यानबाट उठ्न नसक्ने भइन्। पुसको त्यो भयानक चिसो रात रमा मायालाई कडा ज्वरो आयो। सास फेर्न गाह्रो भइरहेको थियो। ओठ सुकेर काठ जस्ता भएका थिए।
विकास बाबु, बाबु विकास, एक थोपा पानी देन, मेरो छाती पोल्यो।
उनले मधुरो स्वरमा कराइन्। उनको आवाज माथिल्लो तल्लासम्म पुगिरहेको थियो। निकै बेरपछि विकास भर्याङ झरेर तल आयो। उसको अनुहारमा चिन्ता भन्दा पनि झर्को मानेको भाव थियो। उसको हातमा एउटा प्लास्टिकको ग्लासमा पानी थियो। उसले पानी आमाको मुखनेर लैजान मात्रै के खोजेको थियो, पछाडिबाट कविता आएर ग्लास थुतिन्।
के गरेको फेरि यो? मर्न लागेको बेला पानी दियो भने राति झन् ओछ्यानमै पिसाब फेर्छन्। अनि त्यो गनाउने ओछ्यान सोर्न को आउँछ यहाँ? म त सक्दिनँ यो बुढीको दिसा पिसाब सोर्न। चुपचाप सुत्न भन्नुहोस्।
कविताले निर्दय हुँदै भनिन्। विकासले एकपटक आमाको चाउरी र आँसुले भिजेको अनुहार हेऱ्यो। रमा मायाका आँखाले छोरासँग जीवनको अन्तिम भेग मागिरहेका थिए।
बाबु, म मर्छु होला, अलिकति पानी देन।
विकासको मनमा एक पलको लागि बाल्यकाल याद आयो। ऊ 5 वर्षको हुँदा उसलाई यसै गरी निमोनिया भएको थियो। उनी 3 दिन 3 रात नसुतिकन छोरालाई छातीमा टाँसेर अस्पतालको चिसो भुइँमा बसेकी थिइन्। आफू भोकै बसेर कानको सुन बेचेर छोरालाई औषधि किनेकी थिइन्। उसलाई थाहा थियो आमालाई पानी नदिए आमा बाँच्दिनन्। तर विकास कायर थियो। आफ्नै श्रीमतीको क्रोधित अनुहार देखेर ऊ फेरि चुप लाग्यो।
केही हुँदैन आमा, भोलि बिहान खानु होला, अहिले सुत्नुहोस्।
यति भनेर उसले छिडीको मधुरो बत्ती पनि निभाइदियो। आमालाई त्यही अँध्यारोमा तडपिन छोडेर ऊ श्रीमतीको पछि पछि माथि उक्लियो। त्यो रात रमा मायाको मुटु ज्वरोले भन्दा पनि छोराको मौनता देखेर टुक्रिएको थियो। सास फेर्न नसकेर उनी भुइँमा छटपटाइन्। उनले कसैलाई सरापेनन्।
मैले तँलाई जन्म दिएँ बाबु, तर तैँले मलाई मृत्यु दिइस्। तँलाई लाग्दो हो आमाले सरापेर मर्छे, तर म तँलाई कहिले सराप्दिन बाबु। बस भगवानसँग एउटै प्रार्थना छ, जुन काखमा तँ खेलिस् त्यो काखको ऋण तैँले कहिले तिर्न नपरोस्।
भित्रभित्रै भक्कानिँदै रमा मायाको शरीर शान्त भयो। उनको अन्तिम सास त्यही चिसो भित्तामा ठोकिएर बिलायो। त्यो अँध्यारो छिडीमा कोही रोएन। बाहिर चिसो हावा चलिरहेको थियो। बिहान पख विकास तल आउँदा रमा मायाको शरीर पत्थर जस्तै चिसो र कडा भइसकेको थियो। उनका आधा खुल्ला आँखाहरू भर्याङतिरै फर्किएका थिए। सायद अन्तिम पलसम्म पनि छोराले एक घुटको पानी लिएर आउँछ कि भन्ने आशमा विकास आमाको मृत शरीरको छेउमा घुँडा टेकेर बस्यो। उसले आमाको चिसो हात छुयो, जहाँ सिसाले काटेको घाउ अझै निको भएको थिएन। बल्ल उसलाई महसुस भयो, घर त आफ्नो नाममा भयो, तर उसले त्यो घरको जग नै गुमाइसकेको थियो। आज उसँग सम्पत्ति थियो, श्रीमती थिइन्, तर बाबु भनेर बोलाउने ती निस्वार्थ आवाज सधैँका लागि हराएको थियो। उसले डाको छोडेर रुन खोज्यो, तर उसको घाँटीमा आफ्नै कायरता अड्कियो। कविता पनि तल आइन्। सासु मरेको देखेर उनको अनुहारमा दुःख होइन, एउटा ठूलो बोझ हटेको जस्तो शान्ति थियो।
ल जे भयो भइहाल्यो त, अब रुवाबासी गरेर काम छैन। छर छिमेकलाई खबर गरिहाल्नुहोस्, छिट्टै घाट लैजानुपर्छ, घर गनाउन थाल्छ फेरि।
कविताले निष्ठुरी स्वरमा भनिन्। विकासले आमाको लासलाई हेरिरह्यो। उसलाई बल्ल थाहा भयो, जग्गाको लाल पूर्जामा आफ्नो नाम लेख्ने दिन। उसले आफ्नै निधारमा जीवनभर नमेटिने पापी लेखिसकेको रहेछ। भित्ता चिसिएको थियो अनि उसको काख सधैँका लागि रित्तिएको थियो।